Hello everyone, welcome back to my mini vlog. आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ हाम्रो डे 31मा चाहिँ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज त हामी बिहान जिम गइरहेको छु, किनभने साँझ सुदूरपश्चिम रोयल्सको गेम छ। त्यही भएको कारणले बिहान जाने, तर बिहान गएर दिनभरि फ्रेस भइन्छ भन्ने उसले पनि हामी जाने हो। तर आज सोफीले बिहान बिहान हाम्रो मुड खराब गर्यो, किनभने त्यसले भित्र टट्टी गरेको थियो हिजो राति। त्यसले जबरजस्ती धेरै खानेकुराहरू खाएको थियो अनि भात धेरै खाएको थियो। त्यसले नखा भन्दा भन्दा दिएर खाइरहेको थियो र त्यसले भित्र टोइलेट गरेर अहिले भर्खर सफा गरेर म चाहिँ निस्किरहेको छु जिम, म र लोकेश है।
त्यसपछि म र लोकेश चाहिँ निस्किसकेको थियो जिम। बिहान बिहान चिसो मौसम थियो, 7 बजिसकेको थियो। आज चाहिँ हामी लेट भएको थियो अनि पुग्यौँ हाम्रो जिम। देख्न सक्नुहुन्छ बिहानको कन्डिसन, कोही पनि हुँदैन र मजा आउँछ बिहान वर्कआउट गर्न चाहिँ। पहिलोचोटि गर्दा चाहिँ मलाई देखाइरहेको थियो। त्यसपछि मैले फिङ्गर प्रिन्ट दिएर फेरि मेरो फिङ्गर प्रिन्ट चिन्यो। त्यसपछि मैले फटाफट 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 गर्दा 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 म गरेँ लेगको पुरै खुट्टाहरू खोलेँ, मजाले खोलेँ होइन। अब देख्न सक्नुहुन्छ तपाईँ, खुट्टा अनि सोल्डर पनि खोलेँ। खोलिसकेपछि म हान्न गएँ स्क्वाट 90 केजीले होइन। मजा आइरहेको थियो हान्न, फाटिरहेको थियो एक्लै विदाउट सपोर्टमा मजा आउँछ। लोकेश चाहिँ उता ब्याग हानिरहेको थियो एक्लै। अनि त्यसपछि मैले हानेँ कुण्डलको लेग प्रेस। मजा आउँछ होइन लेग प्रेस हान्दा। अब के के पनि निस्किने जस्तो पनि हुन्छ, तर के गर्नु, हान्नै पर्ने हुन्छ, किनभने ब्रेक त गर्नु पऱ्यो मसलहरू। त्यसपछि मैले चाहिँ यो हानेँ, यसको नाम छ लेग एक्सटेन्सन हो। त्यसपछि मैले चाहिँ लेग एक्सटेन्सन हानिसकेपछि यो पनि हानेँ। यसको नाम के थियो यार, हेरेको थिएँ म भुलिहालेँ, त कमेन्टमा गर्नु है मलाई याद दिलाउनको लागि तपाईँहरू चाहिँ। त्यसपछि चाहिँ मैले रड समाएर हानेँ मैले सोल्डर। यसरी सोल्डर हान्दा चाहिँ तपाईँको प्रोपर लाग्छ, तर मेरो एउटा हातमा चाहिँ यताको दायाँ हातमा चाहिँ अलि बाङ्गो हुनुको कारण चाहिँ मेरो हात टुटेपछि मेरो पुस बराबर पुग्दैन। त्यसपछि हाने मैले फ्लाइङ सोल्डरको, देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले पुरा बेस्ट खोलेर बाहुबली भनेर चाहिँ मैले तपाईँको हाने यसले फ्रन्ट सोल्डरको लागि। पछाडि देख्न सक्नुहुन्छ हाम्रो लालबहादुर धामी। त्यसपछि म चाहिँ बराबर घर आएँ। म र लोकेश घर आउने बित्तिकै मैले खाएँ आफ्नो full high protein, homemade protein, natural protein, अन्डा अनि सत्तु पाउडरको सेक, दुध मिक्स गरेर त्यसमा दुईवटा केरा हालेर चाहिँ मैले खाएँ। देख्न सक्नुहुन्छ फटाफट, क्या मजा आइरहेको थियो। उतापट्टितिर स्कुलमा पिटिसिटी गरिरहेको थिएँ अनि आफ्नो बचपना सम्झिँदै मैले चाहिँ मजाले खाएँ। त्यसपछि मैले चाहिँ दिउँसोतिर चाहिँ भात खाएँ आलुको, यो पनि फुल प्रोटिन हो, आलु चना अनि मुङ दालको खाएँ। त्यसपछि हामीले चाहिँ साँझ गेम हेर्दै भात खायौँ अनि मजा आयो, खुसी पनि लागिरहेको थियो हामीलाई।
सो गाइज, म चाहिँ अहिले बेडमा पुगिसकेँ होइन। हाम्रो बनेछ आलुको पकौडा र सुदूरपश्चिम रोयल्स जितेकोमा एकदम खुसी छु होइन। अगाडि त हार्ने जस्तो अलिक फिल भएको थियो, डर डर फिल भएको थियो, एकदम जित्यो। र तपाईँहरूलाई मेरो भ्लगहरू चाहिँ के कस्तो लाग्छ, मिनी भ्लगहरू चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हाम्रो डे 31 चाहिँ यस्तै भयो। अनि डे 32 के कस्तो हुन्छ तपाईँहरू देख्न जानु होला। तपाईँहरूको साथ सपोर्ट भए चाहिँ मलाई पनि दिनौँ दिन हाल्ने मन लाग्छ, तर त्यो पनि हो र बुझ्नु तपाईँ भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद, गुड नाइट, बाई बाई।